ल, अब भिसा त लाग्यो, तर अब चाहिँ के गर्ने हो? डकुमेन्ट्सहरू पनि चाहिने चाहिँ के के हो क्या? अनि यो युनिभर्सिटीमा पैसा चाहिँ कति पठाउने अनि कहिले पठाउने हो? अनि यो के हो, मैले बुझ्नै सकेको छैन यार।
के तपाईँ पैसा, डकुमेन्ट्स, लगेज, फ्लाइट बुकिङ र ग्याजेट कहाँबाट किन्ने भनेर चिन्तित हुनुहुन्छ? यदि हुनुहुन्छ भन्दाखेरि यो भिडियो हेरिराख्नु, किनकि आजको भिडियोमा म सबै कुराहरू सेयर गर्नेछु कि भिसा लागेपछि के के गर्नुपर्छ। एन्ड यस, तपाईँले सब्सक्राइब गर्नुभएको छैन भन्दाखेरि सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, सबै गर्नुहोला। Hello everyone, I hope you all are fine and inspired, and once again welcome back to my channel. So first of all, huge, huge congratulations to you all who are watching me, होइन? So huge congratulations to you all, किनकि तपाईँहरूले ग्रिन स्लिप पाउनु भएको छ and that's like a huge thing है। So so proud of you all है। एन्ड आजको भिडियो चाहिँ हामी के को डिस्कस गर्नेवाला छौँ भन्दाखेरि चाहिँ यही स्टुडेन्ट भिसा लागेपछि चाहिँ हामीले के के कुराहरू ध्यानमा राख्नु पर्दछ त है। सो तपाईँहरूले चाहिँ के के कुरा ध्यानमा राख्नु पर्दछ भन्दाखेरि पहिलो कुरा भनेको चाहिँ तपाईँले फ्लाइट बुक गर्ने कुरा हो। जस्तै कि टिकट बुक गर्दाखेरि के के कुराहरू ध्यानमा राख्नु पर्दछ, त्यस्तै कुराहरू सुरुमा हामी त्यही गर्नेछौँ। सेकेन्ड कुरा भनेको चाहिँ तपाईँहरूलाई डकुमेन्ट्सहरू एकदमै एकदमै रिक्वायर्ड हो, एकदमै इम्पोर्टेन्ट हो है डकुमेन्ट भन्ने कुरा चाहिँ, जुन चाहिँ तपाईँले रेडी पारेको छैन कि त रेडी गर्दै हुनुहुन्छ, अझ के के चाहिन्छ भन्ने कुरामा कन्फ्युजन हुनुहुन्छ भन्दाखेरि चाहिँ आजको भिडियोमा भन्ने छु होइन। अनि थर्ड कुरा भनेको पैसा हो। So look, money is so important. अब मनी युनिभर्सिटीमा कति पठाउने, आफूसँग कति राख्ने, ब्याङ्क ड्राफ्ट गर्ने कि के गर्ने, त्यही कुराहरू हामी थर्डमा कुरा डिस्कस गर्नेवाला छौँ। फोर्थ कुरा भनेको लगेज हो। जस्तै कि हुन्छ नि 23 23 केजी छुट्टै गर्ने कि सँगै गरेर पनि हल्का हुन्छ नि, त्यस्तो गर्दा हुन्छ कि हुँदैन, मिक्स मार्क्स, अनि के के लान मिल्छ, के के लान मिल्दैन, त्यही कुरा हामी फोर्थमा गर्नेछौँ होइन त। अनि फिफ्थमा हामी ग्याजेटको कुरा गर्नेछौँ। जस्तो कि म यो मोबाइलहरू सबै यता किनौँ कि युएसमा किनौँ, किनकि युएसमा सस्तो छ भनिन्छ। सो त्यस्तो कुराहरूको बारेमा पनि यो म मेरो आफ्नो पर्सनल भ्यू दिन चाहन्छु ग्याजेटको कुरामा। अनि last but not the least and it's like not related but एकदमै इम्पोर्टेन्ट कुरा भनेको स्किल हो होइन त। स्किल चाहिँ म यतै आर्कान्सा युनिभर्सिटीनिरको बेसिसमा दिन सक्छु होला। सो अरू युनिभर्सिटीबाट हेर्दै गरेकोलाई पनि मेबी काम लाग्ला है। But yeah, I'm gonna talk about some of the skills जुन चाहिँ एकदमै काम लाग्ने छ युएसमा। यस, तपाईँलाई कुन पार्ट एक्ज्याक्टली हेर्नु मन छ भन्दाखेरि चाहिँ डिस्क्रिप्सनमा गएर टाइमलाइन दिएको छु मैले, त्यहाँ गएर डाइरेक्टली तपाईँले त्यो पार्टमा स्किप पनि गर्न सक्नुहुन्छ। एन्ड या, यदि तपाईँले मेरो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भन्दाखेरि सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु and let me know most importantly तपाईँको थट्सहरू, तपाईँलाई कस्तो खालको भिडियोजहरू चाहिन्छ नेक्स्ट, त्यो सबै मलाई कमेन्टमा भनिदिनु होला होइन, यदि मैले केही कुरा छुट्याएँ भने। एन्ड या, अनि अर्को हप्ता यस्तो राम्रो भिडियो आउनेवाला छ, एकदमै useful video. I am pretty sure तपाईँले मन पराउने हुनेवाला छ होला है। सो यस, त्यसैले सब्सक्राइब गर्नु होला। And without any further ado, let's get started. Alright, so तपाईँको चाहिँ भिसा लागिसक्यो र तपाईँले पहिलो कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि तपाईँले गर्नुपर्ने भनेको चाहिँ फ्लाइट बुकिङ हो क्या। पहिला सुरु चाहिँ तपाईँ आफ्नो फ्लाइट चाहिँ बुक गरिहाल्नु। किन थाहा छ? किनकि तपाईँ जति ढिलो गर्नुहुन्छ नि, जति ढिलो फ्लाइट बुकिङ गर्नुहुन्छ, अनि लाइक अब तपाईँको प्रोग्राम त्यस्तै एक हप्तामा छ भन्दाखेरि अहिले तपाईँले फ्लाइट बुक गरेर त्यस्तै 3-4 दिन पछिको त्यस्तो गर्दाखेरि पहिला सुरु डेट पाउन नि गाह्रो हुन्छ र पाएपछि चाहिँ एकदमै महँगो महँगो मात्र हुन्छ होइन, एकदमै लो चान्स हुन्छ तपाईँलाई सस्तोमा पाउने है। सो सस्तोमा कतिको सस्तो भन्दाखेरि चाहिँ यस्तो हो, अब तपाईँको फर्स्ट कुरा ध्यान राख्नु भनेको चाँडोभन्दा चाँडो टिकट बुक गर्ने, अलराइट? चाँडोभन्दा चाँडो, जति चाँडो भए पनि केही हुँदैन, चाँडै हुनु पर्यो। अनि सेकेन्ड कुरा भनेको चाहिँ तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब कि त कतारमा जाने कि त कोरियन एयरलाइन्स, अब अरू पनि छ होला बट यो दुइटा चाहिँ हो। कोरियन एयरलाइन्स कतारभन्दा अलिकति सस्तै हुन्छ है त। अब मलाई त्यहाँको फेसिलिटीहरूको कुरा त त्यति राम्ररी थाहा भएन, बट धेरैजनाले राम्रो चाहिँ कतार नै भन्छ है, कतारै राम्रो भन्छ। एन्ड तपाईँले दोहाको पनि थाहै होला, त्यहाँको एयरपोर्ट मैले भिडियोमा नि देखाएको छु, भ्लगमा, कतिको लग्जरियस छ एन्ड एभ्रिथिङ। बट या, कोरियन पनि कम छैन होला। जस्ट तपाईँसँग दुइटा अप्सन छ, कोरियन कि त कतार। अब कोरियन अलिकति अफोर्डेबल छ है। सो जब तपाईँले बुक गर्नुहुन्छ त्यतिखेर चाहिँ तपाईँ प्लिज आफ्नो चिन्ने मान्छेको थ्रुबाट बुक गर्नु होला। तपाईँको फ्यामिलीमा, फ्यामिली सर्कल, रिलेटिभ सर्कलमा छ होला, अफकोर्स हुन्छ होइन त। सो उनीहरूकैबाट थ्रुबाट गरेपछि चाहिँ अलिकति हुन्छ नि लाइक अफोर्डेबल प्राइसमा पाउने हुन्छ। र कतिको अफोर्डेबल भन्दाखेरि चाहिँ यस्तो हो, मेरो साथीले चाहिँ 4 महिना अगाडि टाइप के होइन, त्यस्तै 3-4 महिना अगाडि नै बुक गरेको, किनकि उसको भिसा नि चाँडो लाग्यो। उसले कोरियन एयरलाइन्सबाट गरेको 90,000, त्यो पनि।
ट्रान्जिट केही धेरै थोरै केही होइन, मतलब झन् थोरै, मेरोभन्दा धेरै थोरै। कति भन्दाखेरि 4-4 घन्टा मात्र। त्यो 4 घन्टा भनेको नि धेरै होइन, एयरपोर्टमा यत्तिकै हुन्छ नि, we have to be so early क्या, 1 आवर अर्ली नै आउनुपर्छ झन् फ्लाइटको लागि। सो यति थोरै रेस्ट गऱ्यो अनि त्यहाँबाट 4-4 घन्टा, लाइक तिनवटा दुइटा मात्र ट्रान्जिट, एकताल अब कोरियन एयरलाइन्स भनेपछि समथिङ त्यस्तै त्यस्तै ट्रान्जिट थियो होइन त, धेरै थिएन है, मेरो जस्तै थियो। मेरो त झन् 18 घन्टा, कति कति 22 घन्टा थियो टोटल ट्रान्जिट, राइट? सो त्यस्तो भएको थियो। अनि मेरो चाहिँ कटार थियो, अनि मैले चाहिँ 1,62,000 तिरेको थिएँ, you C, किनकि मेरो अलिकति मैले अलिकति लाइक थोरै टाइममै बुक गरेको थिएँ नि त, त्यसैले यतिको महँगो हुन जान्छ। त्यसैले सक्दो चाँडोभन्दा चाँडो गर्नु, आफ्नो चिन्ने मान्छेको थ्रुबाट गर्नु है त। एन्ड यस, फ्लाइट बुकिङ गर्दाखेरि चाहिँ एकदमै ध्यान राख्नुपर्ने कुरा भनेको चाहिँ तपाईँले कसैले एकदमै महँगो लिइदिएर अनि ट्रान्जिट पनि धेरै भइदिएला क्या। ट्रान्जिट भनेको चाहिँ के हो भन्दाखेरि अब जस्तै कि तपाईँ अब काठमाडौँबाट उडेर दोहामा गयो होइन त, दोहामा अब कति घन्टा बस्नुहुन्छ है, सो त्यो पनि भयो। अनि फेरि ट्रान्जिट भयो, दोहादेखि कहाँ, कहाँदेखि कहाँ गरेर फाइनली तपाईँ आफ्नो डेस्टिनेसनमा पुग्नुहुन्छ, त्यो स्टप्सहरू हुन्छ नि, तिनीहरू नै ट्रान्जिट हो क्या। अब त्यसो भए अनि हो, तपाईँहरूलाई चाहिँ यो थाहा हुनु पऱ्यो कि म कहाँ कहाँ चाहिँ स्टप हुन्छु होइन, अनि कति घन्टा कुर्नुपर्ने हुन्छ, यो सबै थाहा हुनु पऱ्यो है त। यो सबै चाहिँ ध्यान गर्नु, जब तपाईँले टिकट बुक गर्नुहुन्छ उहाँलाई सोध्नु होइन, म फाइनली कुन एयरपोर्टमा गएर ल्यान्ड हुन्छु, किनकि त्यहाँ ल्यान्ड भएपछि त्यतिकै बस्ने होइन नि त, तपाईँले आफ्नो मान्छे बोलाउनु पऱ्यो। अनि most of the time landing हुँदाखेरि राति हुन्छ। सो you C, एकदमै इम्पोर्टेन्ट कि तपाईँको फ्लाइट कहाँ ल्यान्ड हुन्छ, एयरप्लेन कहाँ ल्यान्ड हुन्छ भनेर बुझ्नु पऱ्यो। हामी आर्कान्सा स्टेट युनिभर्सिटीमा आएका स्टुडेन्ट्सहरूले त्यही हुन्छ, मेम्फिस एयरपोर्टमै ल्यान्डिङ हुन्छ है, जोन्सबोरोमा हुन सक्ला, बट जोन्सबोरो एयरपोर्ट नै देखाउँदैन जब तपाईँले त्यो हुन्छ नि बुक गर्न खोज्नुहुन्छ जोनस एयरपोर्टमा त्यो गर्छु भनेर, बट हुन्न, सबैजना मेम्फिस एयरपोर्टमै झर्छन्। यदि तपाईँलाई पनि जहाँ मैले बाट टिकट बुक गरेको थिएँ त्यहीबाट बुक गर्नु मन छ भन्दाखेरि चाहिँ तल मैले उहाँको वाट्सएपको कन्ट्याक्टको लिङ्क तल डिस्क्रिप्सनमा राखिदिएको छु, you can definitely go there and check it out. Okay, so डकुमेन्ट्समा चाहिँ हामीले के के कुराहरू ध्यान दिनुपर्छ भन्दाखेरि चाहिँ हामीले पहिला कुरा भनेको हाम्रो एकाडेमिक डकुमेन्ट्सहरू चाहिँ रेडी पार्नु पऱ्यो होइन त, एकाडेमिक रिजल्ट्सहरू चाहिँ। सो जुन चाहिँ कुन कुन हो भन्दाखेरि चाहिँ हामीले क्लास 10, 11 र 12 का केही सर्टिफिकेट्सहरू छन् जुन म भन्ने नै छु होइन, नो वरिज है। सो हामीले चाहिँ योहरू के गर्नु पर्ने भन्दाखेरि स्ट्याम्प र सिल गरेर प्रपरली ल्याउनुपर्छ, नकुच्चाइकन होइन त, राम्ररी ल्याउनु पर्यो है। सो म तपाईँहरूलाई के भन्छु भन्दाखेरि चाहिँ है, अब त्यो एनइबीबाट गर्ने कि युसेफबाट गर्ने कि कहाँ कहाँबाट गर्ने होइन, त्यो चाहिँ तपाईँको युनिभर्सिटीमा भर पर्छ, राइट? सो कति धेरै युनिभर्सिटीको स्टुडेन्ट्सहरू मलाई हेर्दै होला, but I can only tell exactly about Arkansas होइन। तपाईँहरूको चाहिँ तपाईँलाई इमेलमै आउँछ, एन्ड अफकोर्स आर्कान्साहरूको स्टुडेन्टहरूलाई पनि इमेलमै आउँछन्, बट अब आर्कान्साको म अहिले भन्ने नै छु, बट तपाईँहरूको चाहिँ लाइक इमेलमा आउँछ क्या, लाइक हुन्छ नि इमेलमा हेर्नु होला कि कहाँ एक्ज्याक्टली कहाँ गएर स्ट्याम्प र सिल गर्न लगाऊ भनेको छ। यदि भनेको छैन भन्दाखेरि सोध्नु होला, इमेल गर्नु होला, कि त टेलिग्राममा भनिदिन्छ होइन त, त्यहाँमा मान्छेहरूले गाइड गरिदिनुहुन्छ तपाईँलाई। एनइबीबाट होस् कि युसेफबाट होस्, so the process is like this होइन त। सो हामीले क्लास 10को चाहिँ ट्रान्सक्रिप्ट चाहियो, हामीलाई क्यारेक्टर सर्टिफिकेट चाहियो, अनि प्रमाणपत्र, त्यही क्लास 10कै सर्टिफिकेट भन्ने हुन्छ। सो यो तिनवटा भयो होइन त, क्लास 10को यति तिनवटा तपाईँसँग हुनु पर्यो। क्लास 11को चाहिँ तपाईँको रिजल्ट मात्र, अनि क्लास 12को चाहिँ तपाईँको transcript, character certificate, migration certificate अनि प्रोभिजनल सर्टिफिकेट भन्ने यो चारवटा सर्टिफिकेट चाहिँ क्लास 12को हुनु पर्यो। अब यो सब लिएर तपाईँ साइबरमा जानुहोस् र यसको फोटोकपी गराउनुहोस् एउटा एउटा होइन त। सो यसको फोटोकपी गराएपछि original you don't need it, तपाईँले त्यो फोटोकपी जुन जुन फोटोकपी गराएको छ नि त्यो चाहिँ स्ट्याम्प र सिल लगाउनु पर्यो। सो कसरी भन्दाखेरि चाहिँ क्लास 11को चाहिँ होइन, क्लास 11को चाहिँ तपाईँ आफ्नो कलेजमा लानु, तपाईँ जहाँ कलेजमा पढ्नु भएको थियो होइन, यदि तपाईँको क्लास 11को एक्जाम कलेजमै भएको थियो भन्दाखेरि कलेजमा जानु, नत्र बोर्डमा भएको थियो भने जुन पनि बोर्ड थियो त्यही गएर गराउनु पऱ्यो होइन त। सो कलेजमा जानु, त्यहाँको प्रिन्सिपल होइन जो पनि हुनुहुन्छ उहाँलाई थाहा होला, गरिराखेको होला, तर क्लास 11को मात्र चाहिँ कलेजमा लानु, त्यो रिजल्ट लानु, अनि त्यो जुनमा फोटोकपी गराएको छ त्यही फोटोकपीमा यता माथि स्ट्याम्प हुनु पऱ्यो होइन त। Signature doesn't really matter, but गर्नुभयो भने like you can do it in the middle होइन त। अनि त्यो सिग्नेचर गरेपछि येल्लो एन्भेलपमा हालिदिनु भन्नु, अनि हालेपछि त्यो हुन्छ नि माथिबाट यस्तो गरेपछि त्योमा ग्लु लगाइदिनु, अनि त्यो ग्लु लगाएको माथि र तल ठ्याक्कै लाग्ने गरी स्ट्याम्प लगाइदिनु भन्यो। र जब त्यो स्ट्याम्प लाउँछ, don't you dare to open it, okay, नत्र भए यता एक्सेप्ट गरिँदैन यताको युनिभर्सिटीमा। अनि स्ट्याम्प सिल गरिसकेपछि त्यो ग्लु लाउने पार्ट चाहिँ नबिर्सिनु होला। त्यो गरेर स्ट्याम्प त्यहाँ बिचमा लाउने पार्ट चाहिँ नबिर्सिनु होला। अनि त्यसपछि त्यो लगाएको पछाडि पनि त्यो कलेजको चार एउटा स्ट्याम्प हुनु पर्यो, तक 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 तक। ओके, एकदमै इम्पोर्टेन्ट। Now the जुन अरू डकुमेन्ट्सहरू छ क्लास 10 र क्लास 12को, उनीहरूको पनि फोटोकपी गर्नुभयो होला। सो त्यो फोटोकपी गरेको चाहिँ अब एनइबीमा जाने कि युसेफमा, मैले तपाईँलाई भनेको थिएँ अगाडि नै, तपाईँको युनिभर्सिटीले इमेल गर्छ। र जो जो आर्कान्सामा आउँदै हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ म हाइली हाइली भन्छु कि युसेफ नजानु, एनइबीमा जानु। एनइबीमा गएर अनि त्यहाँबाट चाहिँ त्यही सेम प्रोसेस उहाँहरूलाई भन्नु कि म युएस जान आँटेको, तपाईँको फ्लाइट टिकट पनि सँगै लानु होला। अनि त्यहाँबाट I think तपाईँको I-20 पनि लानु होला। अनि के भन्छ अरे, तपाईँको एनओसी पनि, एनओसीको कुरा म पछि नै गर्नेछु है। सो त्यति लगेर चाहिँ अनि त्यहाँमा भन्नु होला कि यो यो हो भनेर, अनि उहाँहरूले गरिदिनुहुन्छ। एन्ड एनइबीमा जाँदाखेरि चाहिँ अलिक चाँडो जानु होला। त्यो कहाँ छ भन्ने क्वेसन आउला। त्यो सानो ठिमीमा छ होइन त, भक्तपुर सानो ठिमीमा छ। अहिले मध्य ठिमी पनि भन्दो टाइपको रहेछ, बट तपाईँले भेटाउनुहुन्छ होइन त, एनओसी कि त एनइबी भक्तपुर भन्नु, अनि तपाईँको गुगल म्यापमा आउँछ है। सो अलिकति त्यहाँ बिहानैनिर जानु 12 बजेभित्र, किनकि फेरि पछि खोल्दैन नि त, अनि चाँडै बन्द गर्छ। सो त्यसैले चाँडै जानु होला। अनि त्यहाँमा उनीहरूले 2000 लिनुहुन्छ जस्तो लाग्यो है। सो या, त्यही हो। अनि त्यही उहाँहरूले अनि थाहा छ प्रोसेस उहाँहरूलाई त, स्ट्याम्प र त्यो हुन्छ नि, मेक स्योर कि उहाँहरूले स्ट्याम्प नि गरेछ अनि पछाडि पनि स्ट्याम्प गरेछ कि छैन, मेक स्योर गर्नु होला। र त्यति हो एकाडेमिक डकुमेन्ट्सको लागि चाहिँ। नाउ तपाईँको एनओसी भनेको चाहिँ के हो र एनओसी कसरी रेडी गर्ने भन्दाखेरि चाहिँ एनओसी भनेको नो अब्लिगेसन सर्टिफिकेट हो होइन, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट हो, यो एकदमै इम्पोर्टेन्ट हो है। सो तपाईँको एनओसी चाहिँ एकदम लाइक कसरी रेडी गर्नु भन्दाखेरि पहिला सुरु अनलाइन जानु होइन त। अनलाइन यो प्रोसेस यता मैले तपाईँलाई स्क्रिनसट गरेर राखेको छु। सो यही प्रोसेस फलो गर्नु, नत्र भए यसको लिङ्क म तल डिस्क्रिप्सनमा पनि राखिदिन्छु। यहाँमा गाइड गरेको छ क्या कसरी गर्ने हो, एकदमै सिम्पल छ होइन प्रोसेस। सो तपाईँले त्यो अप्लाई गरिसकेपछि, बेसिकली तपाईँले अप्लाई फर्म भरिसकेपछि चाहिँ तपाईँलाई तपाईँको जुन नम्बर प्रोभाइड गरेको थियो त्योमा एउटा मेसेज आउँछ कि कहिले त्यो एनओसी लिन आउने भनेर। र जहाँ तपाईँले त्यो स्ट्याम्प र सिल गर्नुहुन्छ नि डकुमेन्ट, एनइबी यता छ र एनओसी नि यतै छ क्या, मतलब they are in the same building हो के, लाइक एउटै लोकेसन नै एउटै हो। सो त्यो एनओसी लिने ठाउँ पनि त्यही छ, भक्तपुर सानोथिमी। अनि तपाईँ चाहिँ के गर्नुपर्छ भने तपाईँको मेसेजमा आउँछ होइन, फोनको त्यो मेसेजमा कहिले आउने हो भनेर है। अनि त्यो चाहिँ एकदमै ध्यान राख्नु होला है त, लाइक त्यो टाइम एक्ज्याक्टली त्यहीमा जानु होला, नत्र भए एकदमै के भन्ने अब त्यहाँ केही टाइम गडबड गर्नु मिलेन क्या त्यति बेलामा चाहिँ। सो या, त्यही हो। अनि तपाईँ आफ्नो के भन्छ अरे सबै रिक्वायर्ड डकुमेन्ट्सहरू लिएर जानु होला। उहाँहरूले भनेको छ होला I-20 लिएर आउनु भनेको छ होला, तपाईँको भिसा लागेको पासपोर्ट लानु पर्यो होइन त, नागरिकता लानु पर्यो, धेरै इम्पोर्टेन्ट डकुमेन्ट्सहरू हुनुहुन्छ होइन, त्योहरू छ होइन। सो त्योहरू लान नबिर्सिनु होला, ओके। सो त्यति हो। अनि एनओसी लिन जानु एन्ड that's it, त्यति हो एनओसीको लागि। अर्को भनेको चाहिँ तपाईँको एमएमआर अनि त्यहाँबाट कोभिड हो। ल, फ्लाइटमा मलाई कोभिड न एमएमआर न के को पनि सोधेन है त है, लाइक नथिङ एट अल है। सो अब एमएमआर चाहिँ अब हाम्रो आर्कान्सामा डिमान्ड गर्छ, बट कुनै कुनैमा हेपाटाइटिस बीको पनि डिमान्ड गर्दो रहेछ युनिभर्सिटीमा, कुनै युनिभर्सिटीले के डिमान्ड गर्छ। सो तपाईँ आफ्नो इमेल चेक गरिराख्नु है त, इमेलले तपाईँको युनिभर्सिटीले के भन्छ त्योमा डिपेन्ड गर्छ। आर्कान्सामा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ तपाईँको एमएमआर चाहिन्छ र कोभिड चाहिन्छ र दुईटा डोज हुनु पर्यो है त। मैले चाहिँ ठ्याक्कै हुन्छ नि एकदम पुरा हुन्छ नि भएको थियो क्या कोभिडको लागि चाहिँ, बट एमएमआरको लागि चाहिँ मैले गर्न भ्याएन होइन। सो कोभिडको चाहिँ क्युआर बनाउनु पर्यो। अनि एमएमआर हाम्रो आर्कान्सामा आएर नि लगाइदिन्छ, not a big deal, but पैसा लिन्छ, which is a big deal. So यहाँमा चाहिँ पैसा लिँदो रहेछ, हाम्रो हेल्थ इन्सुरेन्सभित्र जाँदैन रहेछ। त्यो एमएमआरको लगाएको पैसा छुट्टै काट्छ है त यता आएपछि। सो त्योभन्दा बेटर त नेपालमै कोभिड र एमएमआरको सट्स लगाइदिनु, दुईवटा डोज हो होइन त। शुक्रराज ट्रपिकल भन्नेमा त्यो सरकारी हस्पिटल छ एकदमै राम्रो होइन, त्यहाँमा तपाईँलाई फ्रीमै लगाइदिन्छ या। सो त्यसैले तपाईँ त्यहाँ जान सक्नुहुन्छ। अनि त्यही हो, एमएमआर र कोभिडको चाहिँ क्युआर बनाउनु पर्ने हुन्छ, जुन चाहिँ which is not a big deal again होइन। त्यहीँनिर छेउमै साइबरनिर हुन्छ, त्यहाँ उनीहरूले गरिदिनुहुन्छ, तपाईँको क्युआर गरिदिनुहुन्छ। एमएमआरको चाहिँ पर्दैन, जस्ट पेपर मात्र हो, ल्याउन चाहिँ नबिर्सिनु होला।
तपाईँ नेपालदेखि युएस आउँदै हुनुहुन्छ भन्दाखेरि के के ध्यान राख्नुपर्ने भन्दाखेरि तपाईँको एकाडेमिक, होइन त, एकाडेमिक रिपोर्टहरू स्ट्याम्प र सिल्ड हुनु पर्यो। सेकेन्ड कुरा भनेको तपाईँसँग तपाईँको एनओसी हुनु पर्यो। थर्ड कुरा भनेको तपाईँको I-20 हुनु पर्यो, होइन त। अनि पासपोर्ट हुनु पर्यो, एयरप्लेन टिकट हुनु पर्यो। अनि त्यहाँबाट यदि तपाईँले कोरोना लगाएको छ भन्दाखेरि त्यसको क्युआर गरेर ल्याउनु पर्यो र एमएमआरको पनि त्यो पेपर हुनु पर्यो, होइन त, तपाईँसँग। अनि एकदमै एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँको के भन्छ अरे, फी पेमेन्ट गरेको चाहिँ त्यो रिसिट चाहिँ हुनु पर्यो है त। किनकि त्यहाँ यदि इमिग्रेसनमा सोधिहाल्यो भने तपाईँसँग त्यो रिसिट त हुन्छ नि त देखाउनलाई, यस मैले पेमेन्ट गरेछु भनेर। किनकि पेमेन्ट नगरेकोहरूले हुन्छ नि, लाइक सेमेस्टर, कुनै सेमेस्टर पेमेन्ट नगरेकोहरूले आधी मात्र गरेर आउनेहरूलाई पठाइदिएको कुरा सुनेको मात्र छ, हल्ला मात्र सुनेको छ, not sure with that, but त्यही अब त्यो डर भइहाल्यो, होइन त, अलिकति रिस्क छ भनेर त्यही रिस्क कम गर्नलाई तपाईँको फी पेमेन्ट गरेको छ भन्ने रिसिट नि ल्याउन नबिर्सिनु होला। अनि त्यहाँबाट तपाईँको प्यान कार्ड तपाईँलाई चाहिन्छ। सो प्यान कार्ड चाहिँ अब त्यसको इम्पोर्टेन्सहरू के के हो, म पछि मनीको पार्ट आउँदाखेरि म तपाईँलाई भन्नेछु प्यान कार्डको कुरा चाहिँ। अनि अहिलेको लागि चाहिँ यति नै हो। र तपाईँको यदि नागरिकता ल्याउन चाहनुहुन्छ भन्दाखेरि तपाईँले ल्याउन नि सक्नुहुन्छ। Okay, now very very important topic भनेको पैसा, होइन त। सो पैसा चाहिँ हामीले युएसमा कति ल्याउने, होइन त, एज लाइक पकेट खर्च, होइन। अनि अर्को भनेको युनिभर्सिटीलाई कति पठाउने र कहाँबाट पठाउने मेन कुरा, होइन त। So yeah, so let's start with the first question है। सो पैसा तपाईँले 2500सम्म त ल्याउन सक्नुहुन्छ, होइन, एन्ड सक्छ भने त्यति नै ल्याउनु होला, एकदमै इम्पोर्टेन्ट हो तपाईँको यो हुन्छ नि, केही क्यास तपाईँसँगै राख्नु होला, किनकि ट्रान्जिट हुँदाखेरि खानु नि पर्ने हुन्छ है। केही क्यास चाहिँ तपाईँ धेरै जसो क्यास चाहिँ ब्याङ्क ड्राफ्ट गर्नु होला है त। ब्याङ्क ड्राफ्ट भनेको चाहिँ अब कसरी गरिन्छ भन्दाखेरि तपाईँ जानु, होइन त, त्यहाँ के भन्छ अरे ब्याङ्कमा जानु, मलाई नि मैले गरेकै छैन नि त, सो एक्ज्याक्ट थाहा भएन, बट ब्याङ्क जानु अनि म अब युएस जान आँटेको, म ब्याङ्क ड्राफ्ट गर्न चाहन्छु पैसा यति चाहिँ भन्नु, होइन त। अनि त्यो भनेपछि उहाँहरूले तपाईँलाई चेक दिनुहुन्छ, जुन चाहिँ तपाईँ युएसमा आएपछि त्यो चेक यता बुझाएपछि चाहिँ त्यो पैसा यता डलरमा ट्रान्सफर्म भएर आउँछ। सो मैले चाहिँ यही सुनेको थिएँ। सो तपाईँ नि ब्याङ्कमा जानु र राम्ररी बुझ्न सक्नुहुन्छ, होइन, ब्याङ्क ड्राफ्ट गर्दाखेरि चाहिँ त्यस्तो हुन्छ है। सो त्यो भनेको चाहिँ तपाईँले कति ल्याउने, सक्दो धेरै ल्याउनु, 2500सम्मको लिमिट छ। तपाईँ अरूको कुरा नसुन्नु, लाइक रिस्क हुन्छ, के के हुन्छ, I don't know योमा के रिस्क हुन्छ 2500 ल्यायो भने। सो तपाईँलाई झन् एकदमै राम्रो हुनेवाला छ, होइन त। सो लिमिट चाहिँ 2500 हो, त्योभन्दा धेरै चाहिँ नल्याउनु, त्योमा चाहिँ रिस्क छ, होइन, किनकि ल्याउन नै सकिँदैन। सो या त्यति चाहिँ ल्याउनु होला है तपाईँसँग। नाउ युनिभर्सिटीलाई कति पठाउने, तपाईँको युनिभर्सिटी अब डिफ्रेन्ट हुन्छ, होइन त, हाम्रो मेरो आर्कान्सा हो, अब तपाईँहरूको डिफ्रेन्ट हुन्छ। सो कति पठाउने भन्दाखेरि चाहिँ एकदमै सेफ भनेको हेर्नु, सस्तो छैन, होइन त, आर्कान्सा भने पनि जेसुकै भने पनि सस्तो काहीँ छैन, यहाँ म पेलिरहेछ। बट तपाईँ के गर्नु भन्दाखेरि एउटा सेमेस्टरको पठाइदिनु, अनि त्यही इन्सुरेन्स के के हुन्छ त्यो गरेर पठाउँदा it's enough, त्यति चाहिँ गर्दा हुन्छ, अलिकति ढुक्क हुन्छ, होइन त, केही 4 महिनासम्म त आएको है, अनि त्यति हो है, 4 महिना आएको। त्यहाँबाट त्यसपछि तपाईँहरू फलपछि ठ्याक्कै स्प्रिङ हुन्छ, अब त्यसको चाहिँ छुट्टै अब I think मगाउनै पर्ने हुन्छ। So make your parents ready for it, होइन त। अनि त्यसको माथि ठुलो कुरा के हो थाहा छ तपाईँहरूलाई? थाहा हुँदैन कि तपाईँको सेमेस्टर 1को फी एक्ज्याक्टली त्यो हो भनेर। तपाईँको I-20 is just an estimation, एउटा लाइक गेसिङ मात्र हो क्या, त्यति एक्ज्याक्टली त्यही हुन्छ भन्ने हुँदैन, हेर्नुहोस्। सो या त्यही अब धेरै कुरा बुझ्दै जानुहुन्छ यता आएपछि। सो त्यही हो। सो एक्ज्याक्टली त्यही हुँदैन, त्योभन्दा बढी हुनसक्छ चाहिँ है। I don't know about थोरै, बट बढी चाहिँ हुनसक्छ। या सो त्यही हो, युनिभर्सिटीलाई कति पेमेन्ट गर्ने भने तपाईँको एउटा सेमेस्टरको फी पेमेन्ट गर्नु अनि इन्सुरेन्स के के हुन्छ त्यो गर्नु। Now I want to talk about like जो जो स्टुडेन्ट जो चाहिँ आर्कान्सामा आउँदै हुनुहुन्छ तपाईँहरू चाहिँ के गर्ने। पहिलो कुरा भनेको चाहिँ सो तपाईँहरूले $3,000 पेमेन्ट गर्नु पर्यो, होइन त, जुन चाहिँ तपाईँको थर्ड सेमेस्टरको लागि हो है। अब त्यो चाहिँ एकदमै कम्पलसरी नै हो, यो कुनै पनि मिथ केही पनि होइन। यो थर्ड सेमेस्टरको लागि $3,000 पेमेन्ट गरेरै आउनुपर्छ, होइन त, यो यहाँको रुलै हो। अनि त्यो $3,000 यदि तपाईँ अब फर्स्ट सेमेस्टरबाट ल म आर्कान्सामा नपढ्ने अर्को ठाउँमा ट्रान्सफर गर्छु भन्दाखेरि फिर्ता पाउँदैन, it is non refundable. So $3,000 is a must. त्यहाँबाट के आउँछ, हेल्थ इन्सुरेन्स अनि स्टुडेन्ट डिपोजिट अनि के इन्टरनेसनल डिपोजिट पनि भन्दो रहेछ। मैले आज बल्ल मेरो बिलहरू पुरा हेरेको थिएँ क्या, लास्ट के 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 जोडेको छ, होइन त, जुन चाहिँ एकदम बुझ्नुपर्ने छ है। सो त्यो कुराहरू बुझ्नुपर्ने छ है। अनि तपाईँको चाहिँ अब मेरो जतिको हुँदैन क्या, जस्तो कि मेरो कति $8,000 जति काट्यो एउटा सेमेस्टरकै पुरा, जुन कति हो दुई 3 महिनाको मात्र हो, त्यतिमै त्यति काट्यो। तपाईँहरूको 4 महिनाको हुन्छ। सो तपाईँहरूको किन चाहिँ धेरै हुन्छ थाहा छ? फलमा 8,000 नै हुँदैन, त्योभन्दा नि धेरै हुन्छ, स्योर हो, स्योर धेरै हुन्छ। सो किन भन्दाखेरि पढाइ धेरै लामोसम्म हुन्छ, तपाईँहरूको 4 महिना, हाम्रो 3 महिना। सो तपाईँहरूको पढाइ धेरै लामोको लागि हुन्छ, त्यसैले खर्च पनि पैसा नि त्यतिकै धेरै लिन्छ। So it's like credit hours भन्छ क्या त्यो पढाउनेलाई, क्रेडिट आवर्स धेरै भएर तपाईँहरूको धेरै लिन्छ अनि हाम्रो त्यति धेरै हुन्न। समरमा त्यस्तो हो, तपाईँहरूको फलमा बढी लिइन्छ है त। सो त्यसैले अलिकति धेरै नै ल्याउनु। अब अलिकति भन्नाले कति भन्ने होला, I think मैले त $10,000 बुझाएर $2,000 जति फिर्ता पाइरहेको छु and I'm still thinking like मैले धेरै अझै रिटर्नै पाउँछु। सो तपाईँहरू पनि त्यस्तै 9,000सम्म दिएर युनिभर्सिटीमा बुझायो भने चाहिँ ठिक्क हो क्या। कि त हामीले 5,000 समथिङ $6,000सम्म तिरेर पनि युएससम्म त आउँछौँ, त्यो it won't be enough है। तपाईँको एउटा सेमेस्टरको लागि मात्र हो त्यो, एक वर्षको लागि पनि होइन, एउटा सेमेस्टरको लागि मात्र हो मैले जुन 8,000 बुझाएको थिएँ। अब फेरि अब फल आउँदैछ अगस्तबाट, छुट्टै मैले छुट्टै पैसा बुझाउनु पर्ने हुन्छ है त। सो त्यसैले 5,000 कि त 6,000 तिरेर होइन, त्यो $3,000 डिपोजिट अनि हेल्थ इन्सुरेन्स, स्टुडेन्ट डिपोजिट बुझाएर आउनु होइन त, यता युएसमा आउनु। अनि जुन बाँकी पैसा हुन्छ नि, लाइक त्यो चाहिँ ब्याङ्क ड्राफ्ट गरिदिनु के। जति जति बाँकी तपाईँको हुन्छ नि, 4,000 एक्स्ट्रा डलर्स होइन, अनि ट्याक्कै तपाईँको पकेट मनी 2,500, सो $7,000 जति चाहिँ ब्याङ्क ड्राफ्ट गरेर ल्याउनु। सो त्यो ब्याङ्क ड्राफ्ट गरेर ल्याएपछि के हुन्छ भन्दाखेरि मेरो जस्तो झन्झट हुँदैन क्या। जस्तै कि अब मेरो चाहिँ के भयो भन्दाखेरि अब जुन बाँकी छ नि त्यो फेरि मेरो मम्मीको अकाउन्टमा जान्छ कि, किनकि मम्मीको अकाउन्टबाट तिरे हो नि त। सो त्यस्तो हुन्छ अनि फेरि त्यहाँबाट यहाँ आउनु पर्यो होइन त। सो त्यस्तो धेरै झ्याउ हुन्छ क्या। अनि तपाईँहरूको केसमा चाहिँ के गर्नुहुन्छ भन्दाखेरि ठ्याक्कै अब जति माग्छ नि युनिभर्सिटीले, टक्क लगाएर ब्याङ्कबाट त्यति नै बुझाइदिने। सो त्यति गरेपछि केही झन्झट हुँदैन नि त। सो त्यसैले चाहिँ ब्याङ्क ड्राफ्ट चाहिँ मलाई इन that way चाहिँ राम्रो लाग्यो है। त्यही हो, अरू त खर्च भनेको त त्यही हो नि। अब ब्याङ्क ड्राफ्ट गरेपछि थोरै खर्च हुने, क्यास बोकेपछि कम खर्च हुने, त्यस्तो केही होइन है। सो या, त्यही हो। अब यति धेरै पैसाहरू कहाँबाट पठाउने भन्ने कुरा होला है। सो पैसा पठाउने बेलामा चाहिँ ब्याङ्कहरू टन्नै छन् होइन। मैले चाहिँ एनएमबी ब्याङ्कबाट दिएँ, NMB, not NIMB, NMB। So त्यो ब्याङ्कबाट अब पैसा बुझाउने भन्दाखेरि अब डाइरेक्टली गएर अब मेरो बुझाइदिनु यति पैसा भनेर हुँदैन। पहिला सुरु त के हुनु पर्यो भन्दाखेरि तपाईँसँग चाहिँ त्यो ब्याङ्कको चाहिँ समथिङ एउटा हुन्छ नि, त्यो फ्लाइवायरबाट तपाईँलाई इमेल आउँछ। हेर्नुहोस्, तपाईँले जब बुझाउनु पर्ने हुन्छ, फ्लाइवायरबाट इमेल आउँछ अनि त्यही लिङ्कबाट चाहिँ तपाईँले त्यो इन्स्ट्रक्सनहरू त्यो समथिङ लेख्नुपर्ने हुन्छ क्या। अनि त्यो सबैलाई प्रिन्ट आउट गर्नुपर्ने, तपाईँको इन्फर्मेसन पनि हाल्नुपर्ने हुन्छ। मेक स्योर जब तपाईँले त्यो इन्फर्मेसनहरू हाल्नुहुन्छ त्यो एकदमै करेक्ट होस् क्या। अनि तपाईँ जुन ब्याङ्कमा जानुहुन्छ त्यो ब्याङ्क पनि राम्ररी क्लियरली लेखेको हुनु पऱ्यो। अनि सो त्यो इन्स्ट्रक्सन पेपर चाहिँ तपाईँसँग हुनुपर्छ। एन्ड मैले भनेको अहिले तपाईँहरूले किन मजाले नबुझिरह होला, किनकि मैले पनि लाइक कन्सल्टेन्सीबाट गराएको थिएँ नि त। मेरो कन्सल्टेन्सीले मलाई त्यो इन्स्ट्रक्सन पेपर दिनुभयो अनि म ब्याङ्कमा गएँ, कुरा सक्यो है। बट जो जो आफै गर्दै हुनुहुन्छ यसको बारेमा चाहिँ मजाले नै बुझ्नु होइन। बट मोटामोटी चाहिँ के भन्दाखेरि तपाईँलाई इमेल आउँछ, त्यहाँबाट लिङ्कबाट जाने, त्यहाँबाट इन्स्ट्रक्सनहरू त्यो फलो गर्ने, हाल्ने इन्फर्मेसनहरू, तपाईँको कुन युनिभर्सिटी हो त्यो हाल्ने, अनि त्यहाँबाट टक्क लगाएर त्यो गरेपछि त्यसलाई प्रिन्ट आउट गरेर त्यो चाहिँ लानु पऱ्यो होइन त। त्यो लानु पऱ्यो, तपाईँको एनओसी लानु पऱ्यो, अब अफर लेटर लानु पऱ्यो। अफर लेटर भनेको के हो भन्यो भने it's I-20 हो कि, don't get panic होइन। एन्ड I don't know, अब त्यहाँमा तपाईँको एनएमबीमा तपाईँको खाता छैन भन्दाखेरि खाता खोल्नु पऱ्यो। सो अलिकति चाँडै जानु है त। सो खाता खोल्नलाई तपाईँको पासपोर्ट साइज फोटो नै चाहिन्छ, कसकोबाट खोल्दै होइन। अनि जसकोबाट खोल्दै हो त्यसको फेरि के चाहियो? प्यान कार्ड चाहियो, किनकि कति रकम हामीले $5,000 भनेको कम होइन, धेरै हो नि त। सो त्यसको लागि हामीलाई प्यान कार्ड चाहिन्छ होइन त। सो प्यान कार्ड भनेको चाहिँ यति सजिलो छ नि बनाउन, दिमागै नदुखाउनु के। प्यान कार्ड भन्ने चाहिँ अब तपाईँ जहाँ जहाँ तपाईँको वरिपरि कहाँ कहाँ ट्याक्स अफिस छ त्यो जानुभन्दा अगाडि पहिला सुरु एउटा साइबरमा जाँदा हुन्छ कि त जहाँ पनि हुन्छ नि, लाइक ट्याक्स अफिसकै तलै अफिस हुन्छ क्या, मतलब साइबर टाइपको हुन्छ क्या, जहाँमा चाहिँ तपाईँको फर्म फिलअप गरिदिन्छ। अनि मजाले त्यो फर्म फिलअप गरेपछि तपाईँको नागरिकता र पासपोर्ट चाहिँ तपाईँसँगै लानु, अनि फेरि पासपोर्ट साइज फोटो नै चाहिन्छ है त गाइस। सो जसको ब्याङ्क अकाउन्ट खोल्न आँटेको छ त्यसकै प्यान कार्ड नै बनाउनु होला। अनि प्यान कार्ड बनाउनलाई 10 मिनट पनि लाग्दैन हेर्नुहोस्। त्यो फर्म फिलअप गरेपछि बुझाउँछ, बुझाएर त्यस्तै अब एकैछिनमा तपाईँ माथि त्यो ट्याक्स अफिसमा जानु। ट्याक्स अफिसमा गएपछि चाहिँ तपाईँले त्यो कलेक्ट गर्दाखेरि चाहिँ तपाईँलाई सोध्छ क्या, लाइक ओ कहाँ जान आँटेको त्यसो। मलाई चाहिँ सोध्दै थियो कोही किन हो, बट मलाई चाहिँ सोध्दै क्या, लाइक तपाईँलाई पनि सोध्न सक्छ किन प्यान कार्ड चाहिरहेको हो यस्तो यस्तो भनेर। सो या त्यति हो। प्यान कार्ड बनाएपछि चाहिँ अनि त्यहाँबाट जसकोबाट सेन्ड गर्ने हो, त्यसको चाहिँ प्यान कार्ड बनाउनु पऱ्यो है, प्लिज लिसन है। सो त्यस्तो गरेपछि अनि ब्याङ्कमा जाने, प्यान कार्ड लिने, अनि एनओसी, अनि I-20, अनि त्यति हो। अनि त्यहाँबाट त्यति लिएर चाहिँ ब्याङ्कमा गएर अनि त्यो अफर लेटर, के भन्छ अरे, इन्स्ट्रक्सन पेपरसँग एनएमबी ब्याङ्कमा गएर अनि त्यहाँबाट पैसा पनि लानु, अनि त्यहाँबाट त्यो लेख्नुपर्ने हुन्छ क्या, लाइक अब के के को लागि भनेर, अब जस्तै कि तपाईँको $3,000 डिपोजिट अनि हेल्थ इन्सुरेन्सको लागि के के को लागि भनेर टक्क लेखेर अनि त्यहाँबाट खाता खोलेर अनि त्यसो त्यसो गरेर अनि बल्ल तपाईँको पेमेन्ट हुन्छ। यस, त्यति नै थियो पैसाको बारेमा चाहिँ। I know तपाईँहरूलाई अझै क्वेसन होला छ भन्दाखेरि please let me know in the comment down below है त। And yeah, okay, now let's talk about luggage होइन त। सो तपाईँले लगेज चाहिँ कति ल्याउन मिल्छ एन्ड एभ्रिथिङ, के के ल्याउने कुराहरू चाहिँ है। ओके, सो पहिलो कुरा भनेको चाहिँ तपाईँको लगेज चाहिँ 53 केजीको हुनु पर्यो होइन, जुनमा चाहिँ 23 23 तपाईँको मेन ब्यागहरू भयो होइन त, चेक्ड ब्याग्स भन्छ तिनीहरूलाई, दुइटा ठुलो ब्यागलाई चाहिँ। अनि अर्को एउटा सानो भनेको चाहिँ तपाईँको ह्यान्ड क्यारी हो, जुन चाहिँ तपाईँसँगै हुन्छ all of the time during the travel है। सो त्यो चाहिँ ह्यान्ड क्यारी भयो। अनि तपाईँले एउटा स्कुल ब्याग नै बोक्दा हुन्छ। त्यो ह्यान्ड क्यारी चाहिँ 7 केजीको हुनुपर्छ। तपाईँको स्कुल ब्याग चाहिँ अब धेरै ठुलो नै नहोस् है। सो त्यति नै हो। You can carry like a school bag or like tote bag or anything, जुन चाहिँ I won't recommend a tote bag, एउटा स्कुल ब्याग राम्रो खालके किन्नु होला। ओके, पहिलो कुरा तपाईँको माइन्डमा हुनसक्छ कि त्यो 23 23 केजी चाहिँ मैले लाइक अब टोटल भनेको त 46 हो, can I do like हुन्छ नि अब 26 अनि आधी छुट्टै लाइक अनि एउटा 28 एउटा त्यो, त्यस्तो मिल्दैन होइन। कटार एयरवेजमा मिल्दैन and I'm pretty sure Korean एयरलाइन्समा पनि मिल्दैन। दुइटै ब्याग 23 केजीकै हुनु पऱ्यो, 23 23। अब त्योभन्दा बढी घटी केही गर्न मिल्दैन, त्यसलाई मिक्स माक्स गर्न मिल्दैन होइन त। त्यस्तै हुनु पऱ्यो तपाईँको दुइटा चेक ब्याग्स चाहिँ होइन त। अनि तपाईँको ह्यान्ड क्यारीको कुरा आउँदाखेरि है, तपाईँको ह्यान्ड क्यारीमा चाहिँ प्लिज होइन, 7 केजीको हुनु पऱ्यो र त्योमा एक चुका पनि लिक्विड नहाल्नु, बरु त्योमा सबै पैसाहरू, ए पैसा रहेछ, मुखमै पैसा, त्योमा सबै लुगाहरू हाल्नुहोस्, तपाईँको लुगाहरू। अनि तपाईँको डकुमेन्ट्सहरू कहाँ हाल्ने भन्दाखेरि ब्यागमा हाल्नु, काहीँ पनि नहराउनु, एकदमै सेभ गरेर राख्नु है त। तपाईँको hand carry should be all about your clothes होइन। त्यहाँमा त्यो हाल्दै नहाल्नु क्या, त्यो के भन्छ अरे लिक्विडहरू, मलाई थाहा छ के भएको थियो, लिक्विडहरू नो है। तपाईँको स्याम्पूहरू, अफकोर्स तपाईँले स्याम्पू तेलहरू सबै ल्याउन मिल्छ, तर एकताल मजाले बाँधेर होइन प्लास्टिकमा त्यो गरेर ल्याउनु, फेरि लुगाहरूमा नथिचोस् होइन। I know धेरै ल्याउने छ तपाईँहरूले, सो त्योमा चाहिँ नथिचोस् है। सो त्यो हो liquid and all of that स्टफको बारेमा चाहिँ होइन। अनि अर्को कुरा भनेको चाहिँ तपाईँको प्रेसर के के ल्याउने होइन त, अब थालिङहरू के के भन्दाखेरि थाल ल्याउनु, चम्चा ल्याउनु, कप ल्याउनु, प्रेसर कुकर ल्याउनु, प्रेसर कुकरसँग त्यो हुन्छ नि अब त्यो पकाउने क्या, लाइक आलुहरू पकाउने त्योहरू पनि ल्याउनु, अनि चलाउने पनि ल्याउनु, मसलाहरू ल्याउन मिल्छ। हेर्नुहोस् मसलाहरू ल्याउन मिल्छ कि मिल्दैन त्यो फेरि तपाईँको एयरलाइन्स हेरी हेरी हुन्छ है। कटार एयरवेजमा त्यस्तो धेरै के गरेन। अनि त्यो मेन कुरा मसलाहरू ह्यान्ड क्यारीमा नहाल्नु, चेक्ड ब्याग्सहरूमा हाल्नु है त मसला। अनि समथिङ लाइक त्यो चौचौहरू होइन तिनीहरू चाहिँ अब हेर्नु, यदि तपाईँ फेरि डेट्रोइटमा छ अरे तपाईँको ट्रान्जिट होइन त, त्यहाँमा चाहिँ मेरो साथीको होइन चौचौ चाहिँ होइन, चौचौ पनि ल्याउन सक्नुहुन्छ, तर चिकनहरू चाहिँ सबै निकालिदिन्छ, ग्रिन ग्रिन भेजहरू चाहिँ सबै राख्नु दियो अरे है त। सो त्यो हेरी हेरी पनि हुन्छ। सो तपाईँले पोलिसी नै राम्ररी बुझ्नु पऱ्यो है त। कटारमा चाहिँ त्यस्तो के गरेन, कटारमा मेरो त्यो ह्यान्ड क्यारीले गर्दाखेरि मात्र भएको थियो क्या प्रब्लम। अनि यहाँ मेरो एउटा साथीले चाहिँ पुरा मसला ससला सब ल्याएछ, जुन चाहिँ तपाईँको चेक ब्यागमा राख्नु त्यो मसलाहरू लिक्विडहरू सबै होइन। घिउ नि ल्याउँदा हुन्छ, तर मेन कुरा चाहिँ नचुहोस् होइन। अनि मजाले त्यसलाई अब हुन्छ नि सक्दो हनीहरू सबै एउटा लाइक के भने अब जमेको होस् क्या, त्यो नपिग्लोस् पनि है। अब कसरी यहाँ नपिग्लिने खालको खोइ के भने अब त्यस्तो चाहिँ हुनुपर्छ। तपाईँले अब चाउचाउहरू पनि ल्याउन सक्नुहुँदो रहेछ है, मेन चिकन आइटम्सहरू चाहिँ नल्याउनु होला। अनि त्यही हो मसला, अब किचनको युटेन्सिल्सहरू है, आइरन पनि एकदमै म्याटर गर्छ। एन्ड मोस्ट इम्पोर्टेन्टली चार्जर है। चार्जर यहाँ युनिभर्सल चार्जर, त्यो ठुलोवालै युनिभर्सल चार्जर नै ल्याउनु क्या, यदि तपाईँसँग ल्यापटप छ भने चाहिँ होइन। ल्यापटप यदि तपाईँ अब के भन्छ अरे यहीँ यतै युएसमा किन्ने सोच हुनुहुन्छ भन्दाखेरि चाहिँ न त्यो युनिभर्सल चार्जर तर नै काम लाग्छ ल्याउनु, युनिभर्सल चार्जर ल्याउनु एकदमै काम लाग्छ है। सो त्यही हो। अनि आइरन नि एउटा लाइट वेट आइरन पनि ल्याउँदा हुन्छ होइन, it's gonna help you a lot, एकदमै लाइफ सेभियर हो है यो कुराहरू चाहिँ तपाईँ याद गर्नु। अनि त्यहाँबाट अर्को भनेको इयरबड्सहरू, अनि मेन मेन भनेको लुगा सिलाउने। अहिले हामी सोचेर लुगा सिलाउने करेन्ट ल्याउनु होइन, धेरै ल्याउनु, तिनीहरू चाहिँ ल्याउनु, तर त्यो दानाहरू हुन्छ नि, सिडहरू चाहिँ नल्याउनु है त। त्यो चाहिँ अलिकति लाइक नल्याउनु, त्यो चाहिँ प्लिज अभोइड है। र यदि अट्छ भने मोमोको भाँडा नै ल्याउनु, किनकि मोमोको भाँडा पाउन यता एकदमै गाह्रो छ। सो मोमोको भाँडा सक्छ भने मोमोको भाँडा नै ल्याउनु। तपाईँलाई हुन्छ नि, खान मन लाग्छ टाइम टाइममा, यता पाउँदा नि पाउँदैन नि त। सो या, that's why. अनि तपाईँले लाइक दालहरू पनि ल्याउन सक्नुहुन्छ होइन त। मेक स्योर कि बाहिर चाहिँ मजाले लेबल होस् होइन, दाल हो भनेर। लाइक त्यस्तै दालहरू पनि ल्याउन सक्नुहुन्छ। र तपाईँले मेडिसिनहरू पनि ल्याउन सक्नुहुन्छ, किनकि यता एकदमै एकदमै महँगो छ होइन त। यहाँ अब अफकोर्स होइन, सबैमा ट्याक्स लागिरहेको हुन्छ है। सो तपाईँले सक्नुहुन्छ भन्दाखेरि चाहिँ नेपालदेखि नै ल्याउनु होइन। जस्तै कि अब मुखमा घाउ हुँदाखेरिको मलम होइन, अनि अझै टाउको नदुख्ने खालको, तपाईँलाई केही एलर्जी भइरहेको छ भन्दाखेरि, तपाईँलाई त्यस्तो केही प्रब्लम छ भन्दाखेरि नेपालदेखि नै सक्दो ल्याउनु होला होइन। अनि लुगाहरू पनि नसोच्नु कि म युएसमा आएर किन्छु, युएसमा अब हुन्छ नि मन अब के भन्छ अरे, नेपालकोले मन पर्दैन, यता युएसमा आएपछि युएसकै मनपर्छ भन्ने हुन्छ। जुन हो, जुन मनपर्छ, तर पैसा हुँदैन किन्नलाई। सो त्यसैले घरमा जे जे छ त्यो ल्याउनु, घरकै लुगाहरू ल्याउनु, घर नेपालदेखि नै बरु किनेर आउनु, किनकि यहाँ युएसमा आएपछि तपाईँले पैसा खर्चै गर्न मन लाग्दैन कि, एन्ड गर्न नि सक्नुहुँदैन, यता के के बाध्यता हुन्छ क्या। त्यसैले नेपालदेखि नै मजाले किनेर हुन्छ नि, मजाले नेपालमा जे जे छ बरु त्यही ल्याउनु क्या। यतानिर तपाईँले पछि माइन्ड चेन्ज हुन्छ एन्ड एभ्रिथिङ। र यदि तपाईँ धनी हुनुहुन्छ भन्दाखेरि चाहिँ अब केही प्रब्लम नै भएन होइन त, युएसमै आउनु, डलर्स उडाउनु। बट यदि तपाईँ पनि मेरै लेभलमा हुनुहुन्छ केही चाहिँ नेपालदेखि नै ल्याउनु होला। ओके, सो ल्यापटप चाहिँ नेपालमा किन्ने कि युएसमा किन्ने? किनकि मलाई थाहा छ तपाईँको धेरै जसो रिलेटिभले भनिरह होला कि युएसमा सस्तो छ, युएसमा किन्नु ल ल ल। बट पहिला कुरा चाहिँ तपाईँको ल्यापटप छ भन्दाखेरि किन्दै नकिन्नु, त्यही ल्यापटप लिएर आउनु है, किन खर्च गर्ने टाइपको भनेर है। म यस्तो लोभी भइसक्यो हेर्नुहोस् गाइस मलाई। बट या, तपाईँ त्यसै गर्नु होइन, नेपालमा छ भने त्यही ल्याउनु, बरु युनिभर्सल चार्जर चाहिँ त्यसो भए किन्न नबिर्सिनु होला कि, किनकि यहाँनिरको त्यस्तो हुँदैन होइन त, त्यो it won't work है। सो त्यो कुरा चाहिँ एउटा हो। अर्को कुरा भनेको हेर्नु, यहाँमा सस्तोको कुरा त अब मैले अस्ति भर्खर एउटा ल्यापटप होइन $300मा किनेँ, जुन चाहिँ वाज लाइक त्यस्तै 40,000को रेन्जमा होला है। सो त्यतिमा किनेँ होइन, बट तपाईँ नेपालदेखि नै किनेर आउनु, किनकि नेपालमा पनि त्यति रेन्जकै पाउन सकिन्छ होइन। यहाँ आएपछि तपाईँ लाइक लिटरली हुँदैन क्या mind, you will be like सेभिङको कुरा अनि एकदमै इम्पोर्टेन्ट नै लाग्छ नि त, पैसा खर्चै गर्न मन लाग्दैन क्या, तपाईँ यता आएपछि थाहा हुनुहुन्छ। सो त्यसैले नेपालदेखि नै किनेर त्यस्तो गरेर आउनु होला। This is like my personal opinion होइन त। अनि एयरपड्सहरू सबैहरू अब स्पेसली यदि तपाईँ मिडल क्लास ब्याकग्राउन्डबाट बिलोङ गर्नुहुन्छ भन्दाखेरि I highly would say like नेपालदेखि नै किनेरै आउनु क्या, नेपालदेखि नै त्यही गरेर आउनु, त्यहीदेखि किनेर आउनु। यता आएपछि it will be all different है। सो या, त्यही हो। नाउ आजको भिडियोको last topic, but I'm sure it's like the most important and तपाईँलाई most awaited kind of topic, like skill. Skill चाहिँ के काम लाग्छ यता युएसमा स्टुडेन्टको लागि टासी होइन, अनि लाइक आर्कान्सामा के कस्तो चाहिँ काम लाग्छ तिम्रो जब? मलाई त मेरो जबको नि कुरा सोध्दैछ यार मलाई, तर मैले जब नै पाएको थिएन, मैले खोजेको पनि छैन। सो या, त्यसै हो। सो त्यही हो, लाज लाग्यो। बट या, ओके, सो जबको कुरा गर्नुपर्दा चाहिँ हेर्नु, मैले मेरो साथीहरूलाई सोधेँ होइन, उनीहरूलाई यदि तपाईँहरू हुन्छ नि यो सबै एक्सपिरियन्स गरिसके अरे, तर तपाईँको टाइम रिवाइन्ड भयो अरे हुन्छ नि, त्यसै टाइम ब्याक मसिन पायो अरे, अनि तपाईँ यदि कुनै स्किल सिक्न सक्नुहुन्थ्यो भने कुन सिक्न सक्नुहुन्थ्यो भने होइन त। एन्ड 99% अफ देमले के भन्नुभयो भन्दाखेरि driving. Look guys, driving is so important here होइन। यता कार ड्राइभिङ त आमामामा, यहाँनिरको हुन्छ नि स्प्रिङमा आएकोले अहिले समरमा ड्राइभिङ गरेर कति कमाइरहेछ कमाइरहेछ, बाहिरबाट हेर्दा चाहिँ फेरि त्यस्तै देखिरहेछ होइन। बट क्याब ड्राइभिङको एकदमै मजाको त्यो हुन्छ क्या, लाइक स्पेसली जब हामी न्यू कमर्सहरू आउँछ, हामीलाई धेरै थाहा हुँदैन नि त जेटको बारेमा, सटलको बारेमा। सो के गर्छ, क्याब बुक गर्छ। सो त्यसले गर्दाखेरि क्याबको चाहिँ एकदमै धेरै राम्रो यता अर्निङ छ होइन। लाइक अब हुन्छ नि एयरपोर्टदेखि यतै यता जोन्सबोरो हाम्रो यहाँ आर्कान्सा बस्ने स्टुडेन्टहरूको लागि ल्याउँदाखेरि नै $75 लिन्छ, जुन चाहिँ नेपालीमा भनेको त्यस्तै 8-9 हजार हो।
सो you C, त्यतिको अर्न गर्छ। कोही कोहीले त कहाँ कहाँ पुऱ्याइदिन्छ, यसो यसो गर्छ, डेली राम्रै पैसा कमाएर हुन्छ। सबसे थोरैमा भनेको उनीहरूले मतलब हुन्छ नि, एउटा ठाउँदेखि अर्को पुऱ्याउँदा $5 हो सबसे थोरै, जुन भनेको त्यस्तै 600 जति रुपियाँ हो $5 भनेपछि, होइन त? 600, नेपाली 600 रुपियाँ। सो त्यति चाहिँ कमाइरहेकै हुन्छन् क्या। मतलब एउटा ठाउँमा पुऱ्याउँदा त त्यति हुन्छ। अब उनीहरूले एउटा ठाउँमा मात्र पुऱ्याउने त हुँदैन नि त दिनमा, कहाँ कहाँ त्यतो गर्छ। सो मेन भनेको चाहिँ धेरै जसोले ड्राइभिङ भनिरहेको हुन्छ, होइन त? अब ड्राइभिङको लागि अब अफकोर्स तपाईँको एउटा कार पनि हुनु पर्यो, तपाईँले यहाँको पहिला सुरु लाइसेन्स हुनु पर्यो, यहाँको चाहिँ त्यो हुनु पर्यो। हाम्रो नेपालदेखि ल्याएको ड्राइभिङ लाइसेन्सले अफकोर्स होइन 3 महिनासम्म त, 3 महिना नि होइन, 3 महिना हो, 3 महिनाको छुट छ होइन, नेपालको ड्राइभिङ लाइसेन्स चाहिँ चलाउन मिल्छ। सर्त यो हो कि यहाँ चलाउन सक्छ कि सक्दैन चाहिँ हो। यता तपाईँले सिकेपछि राम्ररी मजाले हो क्या, नेपालको जस्तो अब कम्प्लिकेटेड हुँदैन होइन, यता रुल्स छ, सबै छ है। सो त्यो चाहिँ हो। सो यहाँको चाहिँ सिकेपछि एकदमै राम्रो हुन्छ, होइन त? So yeah, that's one thing. Another skill भनेको चाहिँ केटीहरूले भनेको सबैजनाले पार्लरको, ब्युटी पार्लर होइन, like threading. Look at my eyebrows रे, क्या लाज लागिरहेछ। बट या, यो थ्रेड नै गरेको छैन, अब भरे घरमा गएर म गर्छु है त। या, म घरमा गएर गर्नेछु। सो या, थ्रेडिङ भयो, ब्युटी पार्लरको कुराहरू होइन, लाइक के भन्छ अब धेरै मेकअप सेकअप पनि होइन, लाइक हुन्छ नि जस्ट थ्रेडिङ अनि हेयर कट, अनि त्यहाँबाट नेल्सको पनि धेरै यता त्यो गरेर हुन्छ नि त नेल्सको। सो त्यो एउटा भयो। अर्को भनेको चाहिँ एकजना दिदीले प्लम्बिङ पनि भन्नुभएको थियो होइन। प्लम्बिङ जस्तै कि प्लम्बिङको पनि छ होइन यता। अब तपाईँले यता आएर हो प्लम्बर, अब I don't know, but भन्नुभएको थियो। And I think that this is a great way as well, like अब तपाईँ नेपालमा प्लम्बिङ सिक्नु होइन क्या। But yeah, so I just wanted to include this point as well. So main भनेको चाहिँ यति नै भन्नुभएको छ होइन। And of course barista is like so overrated क्या। अब I don't know है किन हो नेपालमा सबै barista barista, but it's so overrated है। अफकोर्स क्याफेनिर काम पाउन सकिने त्यस्तो त्यस्तो हो, स्किलको लागिको इन अ वे चाहिँ अब अफकोर्स होइन राम्रै कुरा हो, बट या, सो त्यही हो। अनि मेन थाहा छ स्किल कुन हो भनेको? मेन स्किल भनेको तपाईँको यता बोल्न सक्नु पर्यो, कम्युनिकेसन स्किल हो। तपाईँको यो कम्युनिकेसन स्किल छैन भने तपाईँको जे ड्राइभिङ साइभिङ जे सुकै भयो भने तपाईँ कामै लाग्दैन यता, सच्ची हो। यहाँमा तपाईँ नबोलेर लजाएर बस्यो भने केही काम हुनेवाला छैन। तपाईँ इन्ट्रोभर्ट होस्, डिप इन्ट्रोभर्ट होस्, जतिको डिप नै इन्ट्रोभर्ट होस्, यहाँ आएर चाहिँ प्लिज खोल्नु होला होइन, मतलब बोल्नु होला है, बोल्नु होला, आफू हुन्छ नि ओपन अप हुनु। यहाँमा गरेको बसेको मन पराउँदैन। प्लिज बी लाइक एक्टिभ होइन, प्लिज स्पिक होइन। तपाईँलाई केही जब चाहिन्छ भने तपाईँको अगाडि आएर आउँदैन जब होइन, बोल्नु पऱ्यो, जानु पऱ्यो, हेर्नु पऱ्यो होइन। अनि फेरि बोल्नु पऱ्यो भने चाहिँ ऱ्यान्डम नबोलिदिनु क्या, फेरि कोही कोही नेगेटिभ निलिदिन्छ है। So that's why be smart होइन। अनि सो या, त्यही हो, be careful at the same time, have fun at the same time. So yeah, there is a lot of advice म जुन चाहिँ म नेक्स्ट भिडियोमा स्योरली भन्नेछु। सो यस, आजको भिडियोमा त्यही थियो। यदि तपाईँलाई केही कुरा पनि अझै डाउट छ भन्दाखेरि please do let me know in the comment down below. ल, र यदि तपाईँलाई लाग्यो कि मैले कुनै इन्फर्मेसनहरू रङ भने भन्दाखेरि लाइक झन् please do let me know in the comment down below. धेरैजनालाई हेल्प हुन्छ, म तपाईँको कमेन्ट पिन गरिदिन्छु सो that धेरैले थाहा होस् होइन त, मैले के रङ भने, के राइट भने, के इम्पोर्टेन्ट कुराहरू हो, सबै भनिदिनु होला कमेन्टमा। एन्ड तपाईँलाई नेक्स्ट भिडियो कस्तो चाहिन्छ त्यो पनि भनिदिनु होला। Also I wanna give you something like about like hint.